साथीहरू, सबभन्दा सुरुमा तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ।
एउटी शिक्षकनी बिहानै विद्यालय जाँदै थिइन्।
यसरी म तपाईँलाई भोइस रेकर्ड गर्दैछु र तपाईँले पनि भोइस रेकर्ड गर्न सक्नुहुन्छ।
बाटोमा उनले देखिन्, एउटा केटो बगैँचामा फूल टिप्दै थियो। शिक्षकनीले सोधिन्, के गर्दैछौ तिमी यहाँ? केटाले भन्यो, आमा बिरामी हुनुहुन्छ, उहाँलाई यो फूल मन पर्छ, म उहाँलाई खुशी बनाउन टिप्दैछु। शिक्षकनी निकै भावुक भइन्। उनले।
ल हेर्नुहोस्, यस्तो खाले भिडियो तपाईँले चाहिँ आफ्नै मोबाइलबाट बनाउन सक्नुहुन्छ। कति राम्रो भिडियो छ। तपाईँले यस्तो भिडियोहरू सबैले रुचाइरहेछ र सबैले यस्तो खाले भिडियोहरू चाहिँ मन पराइरहेको हुन्छ र यस्तो खाले भिडियोहरू चाहिँ धेरै नै मान्छेले रुचाइरहेको हुन्छ। त्यसैले तपाईँले चाहिँ यस्तो खाले भिडियोहरू तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। यो पूर्ण कामहरू तपाईँले चाहिँ एआईबाट नै गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, यस्तो खाले भिडियोहरू तपाईँले चाहिँ आरामले तपाईँले यो मोबाइलबाट, एउटै मोबाइलबाट तपाईँले बनाउन सक्नुहुन्छ र यो सबै काम तपाईँ चाहिँ एआईले नै गरिरहेको, त्यसैले तपाईँले यस्तो खाले भिडियोहरू बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, यो मैले पनि तपाईँको यो 5 देखि 10 मिनटमा यो भिडियो चाहिँ मैले रेडी गरिरहेको छु र तपाईँहरूले पनि यस्तै भिडियोहरू तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। किनकि यस्तो भिडियोहरू बनाउन तपाईँलाई सबै कुरा तपाईँले चाहिँ एआईले नै गर्नेछ, तपाईँले चाहिँ केही गर्नु पर्दैन, सबै कुरा तपाईँले एआईबाट नै गर्न सक्नुहुन्छ। जस्तै यो स्क्रिप्ट कहाँबाट ल्याउने, भिडियो कहाँबाट ल्याउने, एआई भोइस कसरी दिने, सम्पूर्ण प्रोसेसहरू म तपाईँलाई बताउने छु, जुन प्रोसेसले गर्दा तपाईँले चाहिँ सजिलो तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ। तर तपाईँहरूले चाहिँ भिडियो चाहिँ पुरा हेर्नुहोस्, तर बिचमै छोडेर तपाईँले जानुभयो भने तपाईँले चाहिँ राम्रो तरिकाले तपाईँले चाहिँ यस्तो भिडियो बनाउनै सक्नुहुन्न। त्यसैले तपाईँले चाहिँ भिडियोलाई सुरुदेखि अन्तिम हेर्नुहोस्, स्टेप बाई स्टेप गर्नुहोस्। म सजिलो तरिकाले तपाईँलाई चाहिँ सिकाउने छु र तपाईँले पनि यस्तै खाले भिडियोहरू तपाईँले चाहिँ सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। र यस्तो च्यानलमा तपाईँले देखाउन चाहन्छु, हेर्नुहोस् यहाँ एउटा च्यानल यस्तो छ, यो स्पाई ट्रुथ लेखिरहेको छ तपाईँको च्यानलमा। हेर्नुहोस्, यसमा तपाईँको चाहिँ हेर्नुहोस् 97 भिडियो मात्रै छ, तर तपाईँको यहाँ सब्सक्राइब हेर्नु भने तपाईँको चाहिँ यहाँ 1,16,000 भइसकेको छ यति मात्रै भिडियोमा। यस्तो खाले भिडियो धेरै नै छिटो भाइरल हुन्छ, त्यसैले यति मात्रै भिडियोमा तपाईँको चाहिँ यति धेरै सब्सक्राइब भइरहेछ। र यसको भ्युज हेर्नु भने तपाईँ हेर्नुहोस्, यसको भ्युजमा जानुहुन्छ भने हेर्नुहोस् लेटेस्ट मिलियनमा भ्युज हेर्नुहोस्, यसरी तपाईँको मिलियनमा भ्युज छ। हेर्नुहोस् यसरी सबैमा यसरी मिलियनमा छ, लाखौँमा भ्युजहरू यस्तो आइरहेको छ। र तपाईँहरू पनि यस्तो च्यानल चाहिँ बनाउन सक्नुहुन्छ। यहाँ देखाउन चाहन्छु, हेर्नुहोस् यो च्यानलको सबभन्दा पपुलरमा जाने हो भने हेर्नुहोस् यसरी यस्तो
गन्ने की फसल की रखवाली कर रही थी।
हेर्नुहोस्, यस्तो खाले भिडियोहरू हेर्नुहोस्, यसरी चाहिँ यसमा चाहिँ राजा रानीको कुराहरू गरिरहेछ।
एक राजा।
हेर्नुहोस्, यस्तो खाले राजा रानीको कुनै कहानी, भिखारीहरू या कुनै पनि धेरै यस्तो कुराहरू तपाईँले चाहिँ यस्तो भिडियो बनाउन सक्नुहुन्छ। र यस्तो भिडियोहरू चाहिँ तपाईँले सेम यस्तै भिडियो तपाईँले बनाउन सक्नुहुन्छ, आफ्नै मोबाइलबाट तपाईँले बनाउन सक्नुहुन्छ र सबै कुरा तपाईँले चाहिँ एआईले नै गर्नेछ। सेम यस्तै भिडियो, सेम त्यस्तो गर्न मिल्दैन, तर यस्तै सेम हामी हाउभाउ चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र यस्तो खाले भिडियो हामी कसरी बनाउन सकिन्छ त? यही भिडियो सेम, तर यस्तै कहानी त हुनुपर्छ, सेम यस्तै कहानी तर यस्तै सेम होइन, तर केही मात्रामा फरक हुनुपर्छ। सेम कहानी तर केही मात्रामा फरक हुन्छ। यस्तै हामी चाहिँ बनाउन सक्छौँ। किनकि यो पपुलर भिडियोहरू, किनकि यस्तो पपुलर भिडियोमा तपाईँले बनाउनु भयो भने पक्कै तपाईँको भिडियो सुरुकै भिडियो पनि तपाईँको चाहिँ भाइरल हुनसक्छ। र यस्तै खाले भिडियो बनाउनको लागि हामी के गर्नुपर्छ त? सबभन्दा सुरुमा चाहिँ भिडियो सेम भिडियो त हामी चाहिँ बनाउन सक्दैनौँ, तर यस्तै खाले भिडियोहरू चाहिँ हामी चाहिँ सेम टु सेम हामीले बनाउनु पर्ने हुन्छ। र त्यसको लागि तपाईँ हेर्नुहोस्, यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ यसको यहाँ सेयर लेखिरहेको हुन्छ, हेर्नुहोस् तपाईँले यो सेयरमा जान सक्नुहुन्छ। सेयरमा जानुहोस्, त्यसमा हामी कपी गर्न सक्छौँ। यसरी कपी लिङ्कमा ओके गर्नुहोस्, यसरी कपी लिङ्क हुन्छ। त्यसपछि तपाईँले यस्तो भिडियोहरू चाहिँ हामी चाहिँ सेम टु सेम चाहिँ हामी चाहिँ निकाल्न सक्दैनौँ, तर यसमा चाहिँ के लेखिरहेको छ त्यो कुरा हामीले चाहिँ हेर्न सक्छौँ सेम यस्तो। त्यसको लागि तपाईँले चाहिँ हामीले चाहिँ यसको लागि हामी सबभन्दा सुरुमा हामी चाहिँ गुगलमा जान सक्छौँ। यसरी हामी गुगलमा जान सक्छौँ। गुगलमा गएर तपाईँले चाहिँ यहाँ सर्च गर्न सक्नुहुन्छ। यसरी YouTubetranscript.com लेख्न सक्नुहुन्छ। यसरी लेखेर तपाईँले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। यसरी लेखेर तपाईँले सुरुको वेबसाइटमा तपाईँले चाहिँ यहाँ जान सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ तपाईँ हेर्नुहोस् त, जुन कपी गरेको छ त्यसलाई हामी यहाँ पेस्ट गर्नुपर्ने छ। पेस्ट गर्ने ठाउँ चाहिँ हामी पेस्ट गर्न सक्छौँ। त्यसपछि यहाँ तल गएर तपाईँ चाहिँ गेट फ्रीमा तपाईँले चाहिँ हामी ओके गर्न सक्छौँ। ओके गर्नुहोस्। यो भिडियोमा के बोलिरहेको छ त सम्पूर्ण कुरा तपाईँलाई चाहिँ केही सेकेन्डमा तपाईँले चाहिँ यो स्क्रिप्टहरू यसरी लेखेर आउनेछ। हेर्न सक्नुहुन्छ। यसरी तल गएर यसरी आइसकेको छ। हेर्नुहोस्, यसरी तपाईँलाई जे छ तपाईँको यो भिडियोमा जे थियो, जे बोलिरहेको थियो सम्पूर्ण कुरा तपाईँले चाहिँ यहाँ हेर्नु, यहाँ लेखिरहेको छ। सम्पूर्ण कुरा यहाँ चाहिँ लेखिरहेको छ। तपाईँको जुन भिडियोमा थियो भोइसहरू, त्यो भोइस हामी निकाल्न मिल्दैन, तर यसरी हामीले लेखेको स्क्रिप्ट हामी चाहिँ निकाल्न सक्छौँ। र त्यस्तै हामी यहाँ हेर्नुहोस्, त्यसको लागि हामी चाहिँ सबभन्दा सुरु हामी चाहिँ कपी ट्रान्सक्रिप्ट यहाँ लेखिरहेको छ, कपी ट्रान्सक्रिप्ट लेखिरहेको छ। तपाईँले यसमा हामी चाहिँ ओके गर्नुपर्ने थियो। यो चाहिँ जति पनि छ तपाईँको जति पनि स्क्रिप्ट थियो सबै कुरा तपाईँले चाहिँ यसरी कपी गर्न सक्नुहुन्छ। र यसलाई गर्दा तपाईँले चाहिँ हामीले चाहिँ सबभन्दा सुरुमा हामीले चाहिँ च्याट जिपिटीमा जान सक्छौँ। हेर्नुहोस्, च्याट जिपिटी तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ यो तपाईँले प्ले स्टोरमा तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। जुन अहिले हामी कपी गरौँ त्यसलाई हामी यहाँ पेस्ट गर्नु, यसरी हामी पेस्ट गर्नु, यसरी पेस्ट गर्न सक्छौँ। र यसलाई थोरै हामी चाहिँ तल गरी एक दुई स्टेप तल यसरी गर्न सक्छौँ। त्यसपछि हामीले चाहिँ सेम यसरी हेर्नुहोस्, यसरी मैले जस्तो यहाँ लेख्दैछु यसरी म लेखेर हेर्नु, यसरी लेखेर तपाईँले चाहिँ दिनुहोस् र यसमा चाहिँ सेम यस्तै एक दुई स्टेप तल गएर यसरी लेख्नुहोस्। मैले जस्तो लेखेको छु त्यस्तै तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। मैले यसो लेखेर तपाईँले चाहिँ मैले के लेखिरहेको छु हेर्नुहोस्, मैले यसरी लेखिरहेको छु हेर्नुहोस्, मलाई यो स्क्रिप्ट जस्तै अरू स्टोरी दिनुहोस् जसको लेन्थ सेम होस्, मात्र क्यारेक्टर चाहिँ अनि स्क्यानर चाहिँ चेन्ज होस् भनेर म यसरी लेखिरहेको छु। र तपाईँ पनि सेम यस्तो लेखेर तपाईँले चाहिँ यहाँ सेन्ड गर्न सक्नुहुन्छ। यो सेन्डको ठाउँमा तपाईँले चाहिँ ओके गर्ने तपाईँको यो सेन्ड हुन्छ र तपाईँलाई सेम यस्तै तपाईँले चाहिँ सेम तपाईँले चाहिँ केही सेम यस्तै खाले तपाईँको चाहिँ स्टोरी दिनेछ, सेम टु सेम दिन्छ तपाईँलाई, तर यसमा केही न केही मात्रामा फरक गरिदिन्छ, जस्तै त क्यारेक्टरहरू फरक गरिदिन्छ, केही न केही मात्रामा चेन्ज गरेर दिएको हुन्छ। हेर्नुहोस् यहाँ लेखिरहेको छ, हेर्नुहोस् एउटा यस्तो लेखिरहेको छ, हेर्नुहोस् तपाईँले चाहिँ यहाँ लेखिरहेको छ, एक साधु जङ्गलको मार्ग हुँदै यात्रा गरिरहेको थियो, साँझ पर्न लाग्दा उनी एक सानो गाउँ नजिकै आइपुग्यो। थकाइ, भोक र तिर्खाले ग्रसित ती साधु एक झुपडी अगाडि रोके। यसरी नै लेखिरहेको छ। हेर्नुहोस् अघि जुन तपाईँको चाहिँ भिडियो हेर्नुभएको थियो त्यही भिडियो सेम, तर यसमा चाहिँ हल्का थोरै तपाईँ चाहिँ कथा मात्रै चेन्ज गरिदिरहेको छ, कथा र क्यारेक्टर चाहिँ चेन्ज गरिदिइरहेको छ। यसैले तपाईँले चाहिँ भिडियो गर्न सक्नुहुन्छ। या त यो हाम्रो चाहिँ स्क्रिप्ट भइसक्यो, यसलाई हामी चाहिँ कपी गर्न सक्छौँ। यसरी हामीले ओके गरेर यहाँ सिलेक्ट गर्न सक्छौँ। सिलेक्ट गरेर तपाईँले चाहिँ यहाँ जति छ तपाईँले चाहिँ यो जति यसरी हामी चाहिँ सिलेक्ट गर्न सक्छौँ। यसरी हामी चाहिँ सिलेक्ट गर्न सक्छौँ। यसरी सिलेक्ट गरेर हामी चाहिँ यहाँ कपी गर्न सक्छौँ। कपी गरेर तपाईँले चाहिँ यहाँ एउटा हाम्रो नोट प्याड छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो नोट प्याडमा तपाईँले चाहिँ गएर एउटा तपाईँले प्लसको चिन्ह गरेर तपाईँले चाहिँ यहाँ नोट प्याडमा तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। यसरी नोट लेखेर तपाईँले चाहिँ यहाँ पेस्ट गर्न सक्नुहुन्छ। या तपाईँले प्ले स्टोरमा गएर तपाईँले चाहिँ यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ र नोटमा गएर तपाईँले चाहिँ जो यो पनि तपाईँले चाहिँ प्ले स्टोरमा पाउन सक्नुहुन्छ। र यसलाई हामी राम्रो तरिकाले तपाईँले चाहिँ सेभ गर्नुहोस्। या सपोज तपाईँलाई यो कथा मन परेन भने तपाईँले फेरि पनि तपाईँले यसरी गर्न सक्नुहुन्छ। हेर्नु, यसरी तपाईँले ब्याक गरेर तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। अब तपाईँलाई मन परेन भने तपाईँले फेरि पनि अर्को पनि स्क्रिप्ट लेख्न सक्नुहुन्छ। जस्तै मलाई यसरी लेख्न सक्नुहुन्छ। यसरी आफ्नै भाषामा तपाईँले लेख्न सक्नुहुन्छ कि फेरि पनि यो तपाईँलाई मन पऱ्यो भने तपाईँले फेरि पनि अर्को स्क्रिप्ट यसरी दिनुहोस् भनेर लेख्न सक्नुहुन्छ। यसरी लेख्नुहोस्। यसरी लेख्दा फेरि तपाईँले चाहिँ अर्को स्क्रिप्ट यसरी दिनेछ। ल हेर्नुहोस्, एउटा सेम तपाईँले यसरी कथा दिनेछ। ल हेर्नुहोस्, यसरी तपाईँले दिइरहेछ। हेर्नुहोस्, यसरी त लेखिरहेछ। एउटी शिक्षकनी बिहानै विद्यालय जाँदै थिइन् र बाटो उनले देखिन् एउटा केटो बगैँचामा फुल टिप्दै थियो। शिक्षकनीले सोधिन्, के गरेको छौ, के गर्दैछौ तिमी यहाँ? केटाले भन्यो, आमा बिरामी हुनुहुन्छ, उहाँले यो फुल मन पर्छ, म उहाँलाई खुसी बनाउन टिप्दैछु भनेर यसरी लेखिरहेछ। ल हेर्नुहोस्, यसरी नै तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ र यस्तो खाले तपाईँले चाहिँ अर्को स्क्रिप्ट पनि पाउन सक्नुहुन्छ। र तपाईँलाई मन पऱ्यो भने यसैलाई कपी गर्नुहोस्, या मन पऱ्यो भने तपाईँले चाहिँ अर्को पनि कपी गर्न सक्नुहुन्छ। या तपाईँलाई सुरुकै मन पऱ्यो भने तपाईँले सुरुकैमा तपाईँले जान सक्नुहुन्छ। यो सुरुमा तपाईँले चाहिँ हेर्नुहोस्, यसरी तपाईँले चाहिँ यो सुरुकै तपाईँलाई मन पऱ्यो भने यसैलाई गर्न सक्नुहुन्छ। त्यसपछि हामीले चाहिँ यति गरेपछि तपाईँले चाहिँ केटीको स्क्रिप्टबाट हामीले चाहिँ इमेज बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामी यस्तो खाले प्रम्प्ट लेख्न सक्छौँ। यसरी तपाईँले हेर्नु, give me image from of every single scene of this story भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ। यसरी लेखेर तपाईँले चाहिँ सेन्ड गर्नुहोस्, सेन्ड गर्न सक्नुहुन्छ। र सेन्ड गरेर तपाईँले चाहिँ हेर्नुहोस्, यसरी तपाईँको चाहिँ यसरी तपाईँले हेर्नुहोस्, यसरी तपाईँले चाहिँ दिइरहेको छ। हेर्नुहोस्, यसरी सेम तपाईँले यसरी दिइरहेको छ। हेर्नुहोस्, तपाईँले शिक्षक बिहान विद्यालय जाने निस्किँदै यसरी तपाईँले लेख, यसरी तपाईँले चाहिँ हेर्नुहोस्, एकवटा, दुईवटा, तिनवटा, चार, पाँचवटा, यसरी छवटा, सातवटा, यसरी आठवटासम्म यसरी नम्बरसम्म तपाईँलाई दिइरहेको छ। र यसैले गर्दाखेरि हामी एक एक गरेर तपाईँले चाहिँ हामीले चाहिँ यो प्रम्प्टबाट तपाईँले चाहिँ एउटा इमेज बनाउन सक्नुहुन्छ। यसलाई सिलेक्ट गर्न सक्छौँ, यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेर तपाईँले चाहिँ यहाँ सिलेक्ट गरेर तपाईँले यसरी गर्न सक्नुहुन्छ। त्यसपछि एक एक गरेर तपाईँले चाहिँ हामी चाहिँ इमेज बनाउन सक्नुहुन्छ। जस्तै यो एक नम्बरको बनाउन सक्नुहुन्छ, दुई नम्बर गर्दै तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँलाई म दुईवटा वेबसाइट तपाईँलाई चाहिँ रिक्वेस्ट गर्दैछु। एउटा तपाईँलाई माइक्रोसफ्ट डिजाइन एप्स र अर्को चाहिँ लियोनार्डो एआई भनेर चाहिँ तपाईँले चाहिँ यो दुईवटा एप्लिकेसनबाट तपाईँले चाहिँ इमेज बनाउन सक्नुहुन्छ र तपाईँलाई म देखाउँदैछु। त्यसमा तपाईँले यसलाई इमेज बनाउनुको लागि तपाईँलाई म सबभन्दा सुरुमा तपाईँले चाहिँ लियोनार्डो एआईमा जान सक्नुहुन्छ। यसरी सबभन्दा सुरुमा तपाईँले चाहिँ गुगल जान सक्नुहुन्छ। गुगलमा तपाईँले चाहिँ गएर यहाँ लेख्न सक्नुहुन्छ लियोनार्डो, यसरी लेख्न सक्नुहुन्छ। लियोनार्डो एआई तपाईँले चाहिँ लेखेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ सुरुको वेबसाइटमा तपाईँले चाहिँ जान सक्नुहुन्छ। यसरी ओके गर्नुहोस् र ओके गरेर तपाईँले चाहिँ यसरी ओके गर्न सक्नुहुन्छ। यसरी खुल्छ। त्यसपछि तपाईँ हेर्नुहोस्, यहाँ स्टार्टमा जान सक्नुहुन्छ। स्टार्टमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ गुगल देखिरहेको छ, हेर्नुहोस् यहाँ गुगलमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। गुगलमा तपाईँले चाहिँ आफ्नो जिमेल आइडी चाहिँ तपाईँले चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। यसरी जानुहोस्। त्यसपछि चाहिँ तपाईँले एउटा जिमेल आइडी तपाईँले चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी यहाँ छान्न सक्छौँ। तपाईँको जिमेल आइडी कुनै पनि युज गरेर तपाईँले चाहिँ लगइन गर्न सक्नुहुन्छ। यसरी खुल्छ। त्यसपछि तपाईँले चाहिँ हेर्नुहोस्, यहाँ तपाईँको चाहिँ इमेज लेखिरहेछ। हेर्नुहोस्, यहाँ इमेज लेखेर तपाईँ इमेजमा जान सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ इमेजमा जान सक्नुहुन्छ। इमेजमा गएर तपाईँले चाहिँ यसरी खुल्छ। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ त यो ठाउँमा तपाईँले चाहिँ आफ्नो जुन तपाईँले चाहिँ स्क्रिप्ट छ तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, यसरी यहाँ जुन तपाईँले स्क्रिप्ट तपाईँले जुन एक नम्बरको स्क्रिप्ट छ यो स्क्रिप्टमा हामीले चाहिँ यसलाई ओके गर्न सक्छ। यसरी लेखेर तपाईँले चाहिँ यसरी कपी गर्नुहोस् र कपी गर्दा तपाईँले चाहिँ यहाँ यो जुन हामी स्क्रिप्ट छ त्यसलाई हामी कपी गर्नुपर्ने हुन्छ। कपी गर्दा तपाईँले चाहिँ यहाँ यहाँ हेर्नुहोस्, यहाँ गएर तपाईँले चाहिँ यहाँ तपाईँको पेस्ट गर्नुपर्ने हुन्छ। यहाँ पेस्ट गर्नुहोस्, यसरी पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि यसरी पेस्ट गर्ने बित्तिकै तपाईँको जुन तपाईँले पेस्ट गर्नुभयो कपी गरेको त्यसलाई हामी यहाँ क्रिएट लेखिरहेको छ, यहाँ क्रिएटमा जान सक्नुहुन्छ। क्रिएटमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै तपाईँलाई केही समयमा तपाईँलाई चाहिँ यो स्क्रिप्टबाट तपाईँले एउटा फोटोहरू जेनेरेट गरिदिन्छ, तपाईँलाई फोटो बनाएर दिन्छ। हेर्नुहोस् यहाँ तपाईँको यहाँ काम गरिरहेको छ। हेर्नुहोस् यसरी तपाईँको चाहिँ फोटोहरू चाहिँ जेनेरेट भइरहेछ। ल हेर्नुहोस्, यसरी तपाईँले चाहिँ एआईले तपाईँले चाहिँ फोटोहरू यसरी गरिरहेछ। हेर्नुहोस् यसरी तपाईँले चाहिँ कुनै पनि तपाईँले चाहिँ यहाँ फोटोहरू तपाईँले चाहिँ चुज गर्नु, यहाँ चारवटा तपाईँले चाहिँ यहाँ चारवटा दिएको हुन्छ। तपाईँले कुनै पनि तपाईँले चाहिँ यो फोटोहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँले सुरुकै पनि तपाईँले गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्ने ठाउँ यहाँ छ, हेर्नुहोस्। यसरी तपाईँले चाहिँ जुन तपाईँले फोटो मनपर्छ त्यसलाई हामी डाउनलोड गर्न सक्छौँ। यहाँ डाउनलोड गर्ने ठाउँ छ, तपाईँले चाहिँ ओके गर्नुहोस्। यसरी डाउनलोड हुन्छ। एक क्लिकमा तपाईँको डाउनलोड यसरी डाउनलोड भइसक्छ। र तपाईँलाई अर्को पनि तपाईँले मन पऱ्यो भने तपाईँले चाहिँ अर्को पनि यसरी डाउनलोड हुन्छ। तपाईँले चाहिँ एक एक गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। फेरि पनि तपाईँले चाहिँ फेरि अर्को हामी जसरी यो एक नम्बरको चाहिँ हामीले चाहिँ फोटो बनाइसक्यौँ, त्यसपछि दुई नम्बरको हामी चाहिँ यो स्क्रिप्टलाई हामी फोटो बनाउनु पर्ने हुन्छ। ल यसरी हामी चाहिँ कपी गर्न सक्छौँ। यसरी कपी गरेर यसरी कपी गर्नुहोस्। त्यसपछि हामीले कपी गरेर तपाईँले चाहिँ फेरि पनि हामी यहाँ अघिको ठाउँमा हामी यसरी गरेर तपाईँले चाहिँ पेस्ट गर्न सक्छौँ। यसरी पेस्ट गर्नुहोस्। त्यसपछि हामी यहाँ क्रिएट गर्ने बित्तिकै तपाईँको फेरि पनि यसरी नै सेम तपाईँको अघि जस्तै फोटोहरू तपाईँले चाहिँ रेडी गरिदिन्छ। थोरै समय लिन्छ, यसरी 4-5 सेकेन्डमा तपाईँलाई यसरी जेनेरेटर यसरी तपाईँको फोटो रेडी गरिदिएको हुन्छ। ल हेर्नुहोस् यसरी, ल यसरी हेर्नुहोस्, यसरी तपाईँको फोटो चाहिँ रेडी भइसकेको छ। ल हेर्नुहोस् यसरी तपाईँले चाहिँ फोटो रेडी भइसकेको छ। ल हेर्नुहोस् यसरी तपाईँको फोटो यसरी आइसकेको छ। तपाईँले कुन मनपर्छ त्यसैलाई तपाईँले चाहिँ हामी ओके गर्न सक्छौँ। कुन भिडियोलाई हामी कुन फोटोलाई ओके गर्न सक्छौँ त्यसैलाई हामी चाहिँ ओके गर्न सक्छौँ। ल हेर्नुहोस्, यो हामी जस्तै सुरुकै फोटोलाई हामी लिन सक्छौँ, त्यसलाई ओके गर्नुहोस्। ओके गरेर तपाईँले यसरी डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्ने ठाउँ छ, तपाईँले फेरि पनि डाउनलोड गर्नुहोस्। यसरी डाउनलोड गरिदिनुहोस्। यसरी डाउनलोड हुन्छ। यसरी नै सबै स्क्रिप्टलाई तपाईँले चाहिँ फोटो एक एक गरेर तपाईँले चाहिँ फोटो बनाउन सक्नुहुन्छ। यसरी नै तपाईँले चाहिँ सबैको तपाईँले चाहिँ फोटो जेनेरेट गर्न सक्नुहुन्छ। समयपछि फेरि भेट्नेछौँ। यसरी नै एक एक गरेर तपाईँले चाहिँ सबै इमेजहरू तपाईँले चाहिँ रेडी गर्नुहोस्, किनकि मैले सबै देखाएँ भने धेरै टाइम वेस्ट हुन्छ, त्यसरी धेरै लामो भिडियो हुन्छ। त्यसरी मैले चाहिँ सबै मैले चाहिँ यसरी डाउनलोड गरिसकेको छु, तपाईँले पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यो त्यसपछि हामी यो फोटोलाई चाहिँ हामीले चाहिँ भिडियोमा जेनेरेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ म तपाईँहरू चाहिँ दुईवटा एप्लिकेसन चाहिँ सजेस्ट गर्दैछु, जस्तै रनवे एआई र तपाईँ चाहिँ भिडियो एआई। तपाईँले चाहिँ यो दुईवटाबाट तपाईँलाई सजेस्ट गर्दैछु। यसबाट तपाईँले बनाउन सक्नुहुन्छ। जुन हाम्रो इमेज छ, इमेजले हामी चाहिँ अब चाहिँ भिडियोमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ यो तपाईँ गुगलमा जान सक्नुहुन्छ। यसरी गुगलमा गएर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ रनवे एआई लेखेर तपाईँले ओके गर्न सक्नुहुन्छ। र त्यसमा पनि हामी फेरि पनि हामी जिमेल आइडी यसरी तपाईँले फेरि पनि जिमेल आइडी यसमा हामी चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। मैले अलरेडी नै गरिसकेको छु। यहाँ हेर्नुहोस्, त्यसपछि तपाईँ यहाँ ट्राई नौमा ओके गर्न सक्नुहुन्छ। चाहिँ ट्राई रनवे नौमा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले त्यसरी जान सक्नुहुन्छ। त्यसपछि यसरी खुल्छ र मैले अलरेडी नै लगइन गरिसकेको छु, तपाईँले पनि लगइन गर्न सक्नुहुन्छ। यो माथि जान सक्नुहुन्छ। यो माथि गएर तपाईँले चाहिँ यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ जेनेरेटेड भिडियो लेखिरहेको छ, त जेनेरेटेड भिडियोमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको चाहिँ यहाँ फोटोको चिन्ह छ, तपाईँले यहाँ फोटोको चिन्हमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। तपाईँले फोटो गर्नुहोस् र तपाईँले चाहिँ फोटोमा तपाईँले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ ट्याबमा तपाईँले यो ट्याब टूमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँ जुन सुरुमा तपाईँले डाउनलोड गर्नुभएको फोटो त्यसलाई हामीले चाहिँ यहाँ ओके गर्न सक्छौँ। यसरी ओके गर्नुहोस्। यसरी ओके गर्न सक्नुहुन्छ। त्यसपछि हामी यहाँ डाउन गर्न सक्छौँ। डाउन गर्दा तपाईँले हेर्नुहोस्, तपाईँको यहाँ फोटो तपाईँले चाहिँ जुन डाउनलोड गर्नुभएको थियो त्यसरी हामी चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ डिस्क्राइब your short लेखेर त्यसमा यसमा हामी चाहिँ ओके गर्नुपर्ने हुन्छ। ओके गर्दा तपाईँले जुन तपाईँले चाहिँ सुरुमा हामीले जुन यो सुरु जुन हामी सुरुमा तपाईँलाई यसरी चाहिँ यो सुरु एक नम्बरको जुन फोटो हामीले बनाएर त्यो फोटो रेडी गरेको थियौँ, जुन स्क्रिप्टबाट हामीले जुन फोटो रेडी गरेको त्यसैले हामीले त्यसलाई चाहिँ फेरि कपी गर्नुपर्ने हुन्छ। यसरी कपी गरेर तपाईँले यसरी ओके गर्नुहोस्। ओके गर्दा यहाँ हामी कपी गर्न सक्छौँ र हामी कपी गर्दा तपाईँले चाहिँ यहाँ हामी चाहिँ पेस्ट गर्नुपर्ने। यसरी तपाईँ हेर्नुहोस्, यसरी हामी पेस्ट गर्न सक्छौँ। यसरी पेस्ट गरिदिनुहोस्। त्यसपछि तपाईँ यहाँ हेर्नुहोस्, तपाईँ चाहिँ जेनेरेटरमा ओके गर्ने बित्तिकै तपाईँको चाहिँ यो भिडियो चाहिँ थोरै समयमा केही समयको हेर्नुहोस् यसरी तपाईँको जेनेरेट गरिदिन्छ। यसरी भिडियोमा हेर्नुहोस्, यसरी तपाईँको भिडियोमा चाहिँ जेनेरेट गरिदिन्छ। तपाईँको जुन फोटो छ त्यो फोटोलाई तपाईँले चाहिँ भिडियोमा कन्भर्ट गरिदिन्छ। जुन स्क्रिप्टलाई हामीले चाहिँ फोटो बनाएको थियौँ त्यही फोटोबाट हामीले चाहिँ अहिले चाहिँ यो भिडियोमा त्यो फोटोलाई चाहिँ हामी भिडियोमा जेनेरेट गरिरहेको छ, कन्भर्ट गरिरहेको छ। जुन फोटोलाई हामीले चाहिँ भिडियोमा कन्भर्ट हुन्छ, केही समय यसरी कन्भर्ट गरिदिन्छ। हेर्नुहोस् यसरी तपाईँले चाहिँ यो एआईले तपाईँले चाहिँ भिडियोलाई चाहिँ कन्भर्टमा गरिदिन्छ। तपाईँको ल हेर्नुहोस् यहाँ भिडियोमा तपाईँले चाहिँ यसरी कन्भर्ट भइसकेको छ। यसरी तपाईँको भिडियोमा यसरी यसलाई हामी ओके गर्न सक्छौँ। यसरी ओके गर्नुहोस्। ओके गर्दा तपाईँ यहाँ ल हेर्नुहोस् यो ल अघि जुन फोटो थियो त्यो फोटो अहिले चाहिँ मजाले तपाईँले यहाँ भिडियोमा यसरी हेरिरहेको छ। अघि चाहिँ त उभिरहेको थियो भने त अहिले चाहिँ यो हेरिरहेको छ, किनकि यो भिडियोमा चाहिँ कन्भर्ट गरिदिइसकेको छ। त्यसैले हामीलाई चाहिँ हामी डाउनलोड गर्नुपर्ने। डाउनलोड गर्नको लागि तपाईँले चाहिँ हामी यसलाई ओके गर्नुहोस् र यसलाई तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने चाहिँ त्यो मजाले तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ ओके गरेर तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले चाहिँ भिडियोहरू चाहिँ एक एक गरेर तपाईँले चाहिँ यसरी जुन प्रम्पटबाट हामी फोटो बनायो त्यही प्रम्पटबाट हामी चाहिँ भिडियो पनि बनाउनु पर्ने हुन्छ। यसरी नै तपाईँले एक एक गरेर तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। यसरी मैले चाहिँ बनाइसकेको, तपाईँले पनि यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यसमा क्विन हेर्नुहोस्, यसमा तपाईँको क्विन हुन्छ, यसमा यो क्विन हुन्छ, क्रेडिट हुन्छ, तपाईँको क्रेडिट अनुसार तपाईँले मात्रै गर्न सक्नुहुन्छ। त्यसरी तपाईँहरूले चाहिँ म दुईवटा दुईवटा तपाईँले चाहिँ यो एप्लिकेसनहरू तपाईँले चाहिँ देखाएको छु, त्यसबाट तपाईँले चाहिँ आफ्नो क्रिएट गर्न सक्नुहुन्छ। तपाईँले सक्नुभयो भने तपाईँले चाहिँ अर्को जिमेल आइडी फेरि अर्को जिमेल आइडीबाट तपाईँले चाहिँ क्रिएट किन्दै तपाईँले चाहिँ यसरी डाउनलोड गर्न सक्नुहुन्छ। किनकि धेरै नै तपाईँले फ्री दिँदैन, त्यसैले तपाईँले दुईवटा दुईवटा तपाईँहरूले चाहिँ मैले चाहिँ यो वेबसाइटहरू तपाईँले देखाइरहेको छु ताकि तपाईँले चाहिँ सजिलो होस् तपाईँले चाहिँ भिडियो बनाउनलाई। यसरी नै तपाईँले स्क्रिप्टबाट तपाईँले फोटो बनाउनु भयो, त्यसपछि तपाईँ फोटोबाट तपाईँले चाहिँ भिडियो पनि कन्भर्ट गरिसक्नुभयो। अब हामीले चाहिँ यति गरेपछि तपाईँले चाहिँ एडिटिङ गर्नुपर्ने हुन्छ। यसको लागि हामी अब छोटो हामी चाहिँ एडिट गर्नुपर्ने हुन्छ। एकदम सजिलो तपाईँले चाहिँ पुरा भिडियो हेर्नुहोस् अनि म तपाईँलाई सजिलो तरिकाले तपाईँले चाहिँ यस्तो भिडियोहरू बनाउन सक्नुहुन्छ। फेरि तपाईँले स्क्रिप्ट गर्ने बित्तिकै तपाईँको भिडियोहरू चाहिँ राम्रो तरिकाले बनाउन सक्नुहुन्न। आज म तपाईँलाई एकदम बिस्तारै सिकाइरहेको छु ताकि तपाईँहरूले चाहिँ राम्रो तरिकाले बुझ्न सक्नुहुन्छ, राम्रो भिडियो बनाउन सक्नुहुन्छ भने तपाईँले चाहिँ म बिस्तारै तपाईँले चाहिँ स्टेप बाई स्टेप सिकाइरहेको छु। त्यसैले तपाईँहरू चाहिँ फलो गर्दै गर्नुहोस्, पक्कै तपाईँ राम्रो तरिकाले तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। अब हामी यति गरेपछि तपाईँले चाहिँ हामीले चाहिँ एउटा भोइस पनि जेनेरेट गर्नुपर्ने हुन्छ। स्क्रिप्टबाट हामी फोटो बनायौँ, फोटोबाट हामी भिडियो बनायौँ। अब हामी चाहिँ भोइस रेकर्ड गर्नुपर्ने हुन्छ। भोइस रेकर्ड गर्न तपाईँ चाहिँ कसरी गर्ने त? त्यसको लागि तपाईँले त्यसै सबभन्दा सुरुमा तपाईँले चाहिँ हामी जानुपर्छ प्ले स्टोरमा जान सक्नुहुन्छ। प्ले स्टोरमा गएर तपाईँले चाहिँ यहाँ प्ले स्टोरमा गएर तपाईँले चाहिँ 11 लेटेन तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यो यसलाई तपाईँले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरेर तपाईँले चाहिँ हामी ओपन गर्न सक्छौँ। ओपन गरेर तपाईँले चाहिँ यहाँ यसरी तपाईँले चाहिँ खुल्छ। त्यसमा पनि तपाईँले चाहिँ जिमेल एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ हामी यहाँ हेर्नुहोस्, तपाईँको यहाँ भोइस लेखेको छ। यहाँ भोइसमा तपाईँले चाहिँ हामी साइडमा तपाईँले चाहिँ ओके गर्न सक्छौँ। ओके गर्दा तपाईँले चाहिँ यहाँ थुप्रै तपाईँको भोइसहरू हेर्नु, तपाईँले चाहिँ यहाँ चुज गर्नुपर्छ। यसरी तपाईँले सुन्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ कुन खाले तपाईँलाई भोइस मनपर्छ, यसरी तपाईँलाई भोइसको लागि तपाईँले चाहिँ रेडी गर्न सक्नुहुन्छ। यसरी चेक गर्न सक्नुहुन्छ।
Com a força da palavra e o poder da voz, darei vida a grande.
यसरी तपाईँले चाहिँ सक्नुहुन्छ। यसरी पेटहरू गर्न सक्नुहुन्छ। तपाईँ कुनै पनि ल हेर्नुहोस् कति राम्रो भिडियोहरू छ तपाईँले चाहिँ यसरी चाहिँ
Jackson not only sounds great, he also communicates with feeling and intelligence.
Don't settle for a relationship that won't let you be yourself.
यसरी लेडिजको पनि गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। निरजको हेर्नुहोस्,
अनुभव की गहराई और आवाज की ठहराव।
यसरी तपाईँले कुनै पनि तपाईँले चाहिँ आफ्नो भोइस रेकर्ड गर्न सक्नुहुन्छ। अरू देशको मात्रै यस्तो कन्ट्रीहरूको छ, तर हाम्रो नेपालको लागि चाहिँ हाम्रो नेपालको लागि विशेष त्यस्तो छैन भोइस, तर पनि हामीले चाहिँ यसलाई भोइस जेनेरेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सबभन्दा सुरुमा हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यसरी कुन चाहिँ तपाईँलाई भोइस राम्रो लाग्यो त्यसैलाई तपाईँले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्ट गरेर तपाईँले चाहिँ यहाँ प्लसको चिन्हमा चाहिँ यो प्लसको चिन्हमा तपाईँले चाहिँ यो होममा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। राइट टेस्ट लेखेर तपाईँले चाहिँ यसलाई हामीले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, जुन तपाईँलाई हामी सुरुमा हामीले जुन कपी गरेको थियौँ, जुन हामी स्क्रिप्ट हामीले कपी गरेको थियौँ त्यसैलाई हामीले चाहिँ यहाँ ब्याक गर्न सक्छौँ। हामीले ब्याक यो लेख्न राख्न सक्छौँ। जुन स्क्रिप्ट हामी यसरी चाहिँ कपी गरेको थियौँ, जुन स्क्रिप्ट हामीले चाहिँ कपी गरेको थियौँ त्यसैलाई हामी चाहिँ यसलाई कपी गरेर चाहिँ कपी गर्न सक्नुहुन्छ। कपी गरेर चाहिँ यहाँ हामी पेस्ट गर्न सक्छौँ। जुन स्क्रिप्ट हामी चाहिँ रेडी गरेको थियौँ सुरुमा त्यसैलाई हामी यहाँ पेस्ट गर्न सक्छौँ। त्यसपछि हामी चाहिँ लिसनिङ गर्न सक्छौँ। यसरी तपाईँले चाहिँ लिसनिङ यहाँ लेखिरहेको छ, लिसनमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। यहाँ तपाईँले सुन्न सक्नुहुन्छ, पढेर सुन्न सक्नुहुन्छ। यहाँ हामी प्ले गर्न सक्छौँ। यसरी यहाँ प्ले गर्ने ठाउँ छ, हामी प्ले गरेर हामी सुन्न सक्छौँ।
एउटी शिक्षकनी बिहानै विद्यालय जाँदै थिइन्। बाटोमा उनले देखिन्, एउटा केटो बगैँचामा फूल टिप्दै थियो। शिक्षकनीले सोधिन्, के गर्दैछौ तिमी यहाँ?
ल हेर्नुहोस्, यसरी तपाईँले चाहिँ एआई मार्फत तपाईँले चाहिँ आफ्नो भोइस रेकर्ड गर्न सक्नुहुन्छ।
केटाले भन्यो।
कति राम्रो सुनिरहेको छ। या तपाईँले आफ्नो भोइस पनि दिन सक्नुहुन्छ, रेकर्ड गर्न सक्नुहुन्छ। किनकि एआईमा चाहिँ हामीहरू चाहिँ विशेष तरिकाको चाहिँ एआई भोइस छैन, त्यसैले हाम्रो चाहिँ केही न केही मात्रा अलिकति नराम्रो सुनिन्छ होला, राम्रै सुनिन्छ होला, तर पनि आफ्नो भोइस दिनु सबभन्दा बेटर हुन्छ। तर पनि तपाईँले चाहिँ एआईबाट पनि गर्न सक्नुहुन्छ। यसमा हामी चाहिँ डाउनलोड गर्न सक्दैनौँ, यसको लागि हामी केही न केही दिमाग लाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ यसको लागि तपाईँलाई चाहिँ सानो हामीले चाहिँ भोइस रेकर्ड गर्नुपर्ने हुन्छ। यो भोइस त तपाईँले चाहिँ रेकर्ड यहाँबाट डाउनलोड गर्न सक्नुहुन्न। यसलाई हामी चाहिँ केही ट्रिक लगाएर चाहिँ तपाईँले चाहिँ यसलाई हामी स्क्रिन रेकर्ड गरेर तपाईँले चाहिँ भोइस रेकर्ड गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले चाहिँ यही बारेमा तपाईँले चाहिँ भोइस रेकर्ड गर्न सक्नुहुन्छ या तपाईँले चाहिँ आफ्नो भोइस रेकर्ड पनि गर्न सक्नुहुन्छ। जसरी सजिलो हुन्छ त्यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यति गरेपछि हामी सबै कुरा रेडी भइसक्यो। स्क्रिनबाट तपाईँले फोटो बनाउनु भयो, फोटोबाट तपाईँले भिडियो बनाउनु भयो, अब भोइस रेकर्ड पनि गरिसक्नुभयो। अब हामी यसको लागि तपाईँ त्यसपछि हामीले चाहिँ अब एडिट गर्नुपर्ने, त्यसको लागि एकदम सजिलो छ। तपाईँले चाहिँ एडिटिङ पनि राम्रो तरिकाले हेर्नुहोस्, पक्कै तपाईँले राम्रो तरिकाले भिडियो बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ हामी यहाँ इन्सर्टबाट तपाईँले चाहिँ म यो इन्सर्टबाट तपाईँले चाहिँ प्ले स्टोरमा डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोरमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ ओपन गर्न सक्छौँ। ओपन गर्दा चाहिँ यसरी ओपन हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ भिडियोमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ प्लसको चाहिँ न्यूमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ यहाँ तपाईँले कुन कुन भिडियोहरू तपाईँले चाहिँ डाउनलोड गर्नुभएको छ, कुन कुन भिडियो तपाईँले चाहिँ रेडी गर्नुहुन्छ, त्यसैले हामी चाहिँ अब एक एक गर्दा यसरी हामी एक एक गर्दै तपाईँले चाहिँ यसरी भिडियोहरूलाई चाहिँ हामी सिलेक्ट गर्न सक्छौँ। यसरी सिलेक्ट गर्नुहोस्। यसरी भिडियो सिलेक्ट गर्दा तपाईँ यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ सबै भिडियो यसरी तपाईँको आइसक्यो। हेर्नुहोस् यसरी तपाईँको चाहिँ यहाँ हेर्नु, तपाईँ सबभन्दा सुरुमा तपाईँले चाहिँ यो इन्सर्ट भन्ने छ, यहाँ हेर्नुहोस्, यहाँ इन्सर्ट भन्ने तपाईँको चाहिँ लोगो हुन्छ, यसलाई हामीले ओके गर्नुपर्ने हुन्छ। ओके गर्दा तपाईँले चाहिँ यसरी यहाँ एउटा फ्री रिमुभ भन्ने छ, तपाईँले चाहिँ ओके गर्ने तपाईँको जुन चाहिँ यो लोगो हटेर जानेछ। त्यसलाई हामी यहाँ एउटा एड हेर्नुपर्ने छ, एडलाई हामी ओके गर्नुहोस्। ओके गर्दा यसरी एड हेर्नुपर्ने हुन्छ। यसरी हेर्नुहोस् तपाईँको चाहिँ अब यो तपाईँको हेर्नुहोस् यहाँ तपाईँको सबै अब यहाँको इन्सर्ट भन्ने थियो त्यो हटेर गइसकेको छ। यसरी तपाईँको एड हेरेर तपाईँ चाहिँ इन्सर्ट हटेर जान्छ। त्यसपछि तपाईँले चाहिँ यो हेर्नुहोस् हामी चाहिँ यहाँ यो कन म्याचमा तपाईँ चाहिँ हेर्नुहोस्, यो कन म्याचमा तपाईँ चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। यसरी ओके गर्दा तपाईँले चाहिँ यहाँ हाम्रो सिलेक्ट गर्नुपर्ने छ तपाईँ कुन खाले तपाईँ, किनकि हामी यो सर्टको लागि त्यसलाई हामी यहाँ चाहिँ यसमा हामी यहाँ 9116मा तपाईँले चाहिँ हामी चाहिँ ओके गर्ने तपाईँको यो सर्टको लागि यसरी तपाईँको जो फर्मेट सुरु हुन्छ। त्यसपछि हामी यहाँ अल भन्ने छ, तपाईँले सबमा अलमा गर्ने बित्तिकै यो हामी यहाँ ओके गर्दैनौँ, हामी चाहिँ यो अलमा यो यसमा ओके गर्ने बित्तिकै तपाईँको सबैमा अलमा यसरी अप्लाई अलमा गर्ने यसरी हुन्छ। त्यसपछि तपाईँले चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँको यो इन्सर्ट छ, तपाईँको यो इन्सर्ट यो रनवे लेखेर यसलाई हामी सबै हामीलाई थोरै यसलाई ओके गर्दै हामी थोरै जुम गर्दै यसरी ओके गर्दै हामी यसरी जुम गर्दै यसरी जुम गर्दै तपाईँले चाहिँ यो हटाउन सक्नुहुन्छ यो रनवे लेखेको छ। त्यसपछि फेरि अर्को पनि यसरी फेरि अर्कोलाई पनि हामी यसरी थोरै जुम गर्दै यसरी हामी गर्न सक्छौँ। फेरि अर्को भिडियोलाई पनि सेम हामी यसरी चाहिँ अर्को भिडियोमा पनि गएर हामी यसरी अर्को भिडियोमा पनि हामी यसरी जान सक्छौँ। यहाँ गएर हामी थोरै हामीले पनि जुम गर्न सक्छौँ, यसरी जुम गरिदिनुहोस्। त्यसपछि फेरि अर्को भिडियोलाई एक एक गरेर हामी यसरी भिडियोमा हामी गएर थोरै जुम गर्नुपर्छ, यसरी गरेपछि सजिलो हुन्छ। त्यसपछि अब यो जुन छ यसरी हामीले यो रनवे लेखेको सबै यसरी हामी सर्ट गर्न सक्छौँ, यसरी गर्न सक्छौँ। त्यसपछि तपाईँ चाहिँ यसरी तपाईँले चाहिँ फेरि यसलाई हामी यसरी गरेर एक एक गरेर सबैलाई हामी यसरी चाहिँ जुम गर्न सक्छौँ। त्यसपछि यसरी हेर्नुहोस्, फेरि यसलाई हामी यसरी गरेर यसरी गर्न सक्छौँ यसरी। ल हेर्नुहोस्, यसरी तपाईँले चाहिँ जुम गरेर सक्नुहुन्छ। त्यसपछि तपाईँले यसरी हेर्नुहोस्, यसरी तपाईँ किनकि यसरी हामी चाहिँ लोगो चाहिँ देखाउनु हुँदैन, लोगो चाहिँ हामी चाहिँ हटाउनु पर्ने हुन्छ। त्यसपछि हामी यहाँ प्ले गर्न सक्छौँ। ल हेर्नुहोस्, यसरी तपाईँले चाहिँ ल हेर्नुहोस् कति राम्रो तपाईँ अघि ल हेर्नुहोस् कति राम्रो तपाईँको भिडियो भइसकेको छ। तपाईँले चाहिँ यसमा हामी इफेक्ट पनि गर्नुपर्ने हुन्छ। इफेक्ट यो साइडको कुनामा तपाईँले लाउनु, यो यहाँ लगाएर तपाईँले चाहिँ इफेक्ट लाउनु पर्ने हुन्छ। यसरी ओके गर्नुहोस्। ओके गर्दा तपाईँ चाहिँ इफेक्ट छ, तपाईँले कुनै पनि इफेक्टहरू यसरी लाउन सक्नुहुन्छ। त्यसपछि यहाँ ब्ल्याकमा जान सक्नुहुन्छ। त्यसपछि ओके गरेर तपाईँले चाहिँ यहाँ अलमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। लगाएर तपाईँले सबैमा इफेक्ट यसरी चाहिँ अल गर्ने तपाईँको सबैको इफेक्ट हुन्छ। यसरी तपाईँले चाहिँ इफेक्टहरू पनि लाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँ इफेक्ट राम्रो छ भने राम्रो तरिकाले चाहिँ भिडियोहरू चाहिँ देखिन्छ। त्यसपछि तपाईँले चाहिँ यसमा हामीले भोइस रेकर्ड गर्नुभयो, त्यही भोइस रेकर्ड हामी चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँ चाहिँ हामी यहाँ प्लसको चिन्ह हामी जान सक्छौँ। यसरी प्लसको चिन्हमा यसमा ओके गर्न सक्छौँ। ओके गर्दा तपाईँले चाहिँ यहाँ हामी ओके गर्न सक्छौँ। ओके गर्दा तपाईँले चाहिँ यहाँ भिडियोमा जान सक्छौँ। गएर तपाईँले जुन हामी रेकर्ड गरेको छौँ त्यसलाई हामी चाहिँ जुन भिडियो भोइस रेकर्ड गरेको त्यसलाई हामी चाहिँ ओके गर्न सक्छौँ। ओके गरेर यहाँ हेर्न सक्छौँ यसरी। त्यसपछि जुन भोइस हामी रेकर्ड गरेको छौँ त्यसलाई हामी चाहिँ ओके गर्न सक्छौँ। त्यसपछि हामी यहाँ यसमा ओके गरेर तपाईँले चाहिँ हेर्नुहोस्, तपाईँको चाहिँ अडियो भन्ने ठाउँ छ, यो भोल्युममा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ तपाईँको भिडियो र अडियो चाहिँ तपाईँले छुट्याउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँ चाहिँ यहाँ हेर्नुहोस्, यहाँ तपाईँ एक्सट्र्याक्ट अडियोमा तपाईँ ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ यसरी तपाईँको भोइस र त्यो तपाईँ हटेर जान्छ। हेर्नुहोस् तपाईँको यो चाहिँ भिडियो, यो भोइस हो, यो चाहिँ तपाईँको यसरी हेर्नुहोस्, यसरी तपाईँको बोलेको कुरा चाहिँ सुरुको भाग चाहिँ राम्रो छैन, यसलाई हामी काट्न सक्छौँ। सुरुको भागलाई चाहिँ स्ट्रिम गरेर तपाईँले चाहिँ सुरुको भागलाई मनपर्ने त्यसलाई हामी चाहिँ स्ट्रिम यहाँ गर्दा तपाईँ सुरुको भाग हामी चाहिँ काट्न सक्छौँ। काटेर चाहिँ सुरुको भाग चाहिँ डिलिट गर्न सक्छौँ। यसरी डिलिट गरिदिनुहोस् ताकि यो चाहिँ तान्न सक्छ, यसरी तानेर तपाईँले चाहिँ गर्न सक्छ। त्यसपछि यो सुरुको भागलाई गरेर तपाईँले चाहिँ ओके गरेर तपाईँले चाहिँ काट्न सक्नुहुन्छ, डिलिट गरिदिनुहोस्। यसरी हामी सारेर चाहिँ यसरी सक्छौँ।
एउटी शिक्षकनी बिहानै विद्यालय जाँदै थिइन्।
यसरी नै सजिलो तरिकाले यसरी नै तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ भोइस रेकर्ड गरेर यसरी नै तपाईँले भोइस रेकर्ड गर्न सक्नुहुन्छ। रेकर्ड गरेर तपाईँले चाहिँ यसरी मिलाएर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ आफ्नो राम्रो तरिकाले तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। यसरी नै सजिलो तरिकाले तपाईँले चाहिँ भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। कति सजिलो छ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले बनाएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसरी रेडी गरेर तपाईँ चाहिँ यहाँ हामी एक्सपोर्टमा गर्न सक्छौँ। यहाँ एक्सपोर्ट लेखेर छ हेर्नुहोस्, यहाँ एक्सपोर्टमा तपाईँले चाहिँ ओके गरेर तपाईँले चाहिँ हामी ओके गरेर ओके गर्न सक्छौँ। ओके गरेर यसरी हामी चाहिँ यसरी नै तपाईँले एडिट गरेर तपाईँले चाहिँ भिडियो सेभ गर्नुपर्ने हुन्छ। र सजिलो तरिकाले तपाईँले चाहिँ यसरी एआई मार्फत तपाईँले यसरी भिडियोहरू चाहिँ बनाउन सक्नुहुन्छ। एकदम इजी छ, तपाईँले राम्रो तरिकाले बनाएर तपाईँले चाहिँ आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिडियो सब्सक्राइब गर्न नबिर्सनु। आज नै यति नै, फेरि अर्को नयाँ भिडियो छ। धन्यवाद।